भेडा काण्डबारे बोले सूर्य थापा। सूर्य थापा भन्छन्, मैले सबैलाई भेडा भनेको होइन, विदेश तथा स्वदेशमा रहेका केही परिचालित व्यक्तिहरूलाई मात्र भेडा भनेको हो। दर्शकबिन, केही दिन अगाडिदेखि भेडाकाण्ड नेपालमा सर्वाधिक चर्चाको शिखरमा रहेको छ। संसदीय छानबिन समितिका सभापति तथा नेकपा एमालेका सांसद सूर्य थापाले एक अन्तर्वार्ताको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई क्लिन चिट दिनेहरू भेडा हुन् भन्ने अभिव्यक्ति दिएका थिए, जुन अभिव्यक्तिका कारण यतिबेला उनी सर्वाधिक विवादमा तानिएका छन्। देश तथा विदेशमा केही परिचालित व्यक्ति छन् जसले रवि लामिछानेलाई क्लिन चिट दिएको भन्दै भेडा जस्तै भ्याभ्या गर्छन् भन्ने अभिव्यक्ति उनले दिएका थिए। यस्तो अभिव्यक्ति सार्वजनिक भए लगत्तै विशेष गरी विदेश बस्ने नेपालीहरू उनीसँग आक्रोशित बनेका छन्। नेपालमा रोजगारी नपाएर विदेशिएका नेपाली जसले विदेशमा बसेर पैसा कमाएर आफ्नो परिवार पनि पालेका छन् र देशमा रेमिट्यान्स पनि भित्र्याएका छन्, त्यही रेमिट्यान्सबाट तलब खाएका सूर्य थापाले किन यस्तो अभिव्यक्ति दिए भनेर पछिल्लो समय उनको चर्को आलोचना भएको छ। चौतर्फी आलोचना भए लगत्तै उनले सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिँदै भनेका छन्, मैले भेडा जमात भनेको विदेशमा रहेका सबै नेपालीलाई होइन, स्वदेश र विदेशमा रहेका केही सङ्ख्याका भेडाहरूलाई मात्र हो जो परिचालित भएर भ्याभ्या गरिरहेका छन् भन्दै उनले सामाजिक सञ्जाल मार्फत यसरी स्पष्टीकरण दिएका थिए। एक राजनीतिक दलको नेता भएर त्यसैमाथि सांसद जस्तो गरिमामय पदमा बसेका व्यक्तिले नेपाली जनतालाई भेडा भन्नु शोभनीय होइन। यति मात्र नभएर पछिल्लो समय नेकपा एमालेका अर्का सांसद दयालबहादुर शाहीले त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, काठमाडौँका मेयर बालेन शाह लगायतलाई नाजायज औलाद भन्दै गैर जिम्मेवार अभिव्यक्ति दिएका छन्। चर्चित पत्रकार ऋषि धमलाको जनता जान्न चाहन्छन् कार्यक्रममा उनले यस्तो अभिव्यक्ति दिएका थिए। त्यो अभिव्यक्ति बाहिरिएसँगै पछिल्लो समय ऋषि धमला र दयालबहादुर शाहीको चर्को आलोचना भएको छ। पटक पटक एमालेका नेताहरूबाट यसरी जनताको मानमर्दन हुने किसिमको अभिव्यक्ति बाहिरिएसँगै नेकपा एमालेको नेतृत्वमाथि पनि प्रश्न उठेको छ। जसले जनतालाई सम्मान गर्न जान्दैन, जसले जनताको अपमान गर्छ, तिनीहरूलाई कसरी नेता भन्न सकिन्छ भन्दै सामाजिक सञ्जाल मार्फत विदेशीका युवाहरूले प्रश्न गरेका छन् र भिडियो सामग्री बनाएर उनीहरूलाई खबरदारी पनि गरेका छन्। यो सुन्नुहोस्, एक युवाको भनाइ यस्तो छ।
विदेशमा भएका नेपालीहरू भेडा हुन्, यो भनाइ एकदमै महँगो पर्नेछ माननीय सूर्य थापाज्यू। एमालेका संसद अर्थात् छानबिन समितिका सभापति रहेका सूर्य थापाले केही दिन अगाडि पत्रकार जगदीश खरेलकोमा गएर भन्नुभएको थियो कि रवि लामिछानेको संलग्नता कतै पनि सहकारी प्रकरणमा देखिएन, उनले क्लिन चिट पाइसकेको हुन्, 2 महिनाको लामो अवधिभित्र छानबिन गर्दा सार्वजनिक गरेको प्रतिवेदनमा कतै पनि नाम देखिएन भनेर यही जिब्रोले भनेको थियो। र 3 दिन अगाडि मात्रै एउटा इन्टरभ्यूमा भन्नुभयो तपाईँले, विदेशमा बसेका भेडाहरू हुन्, उनीहरूको एउटा भेडा जमात छ, उनीहरूले रवि लामिछानेले क्लिन चिट पाइसक्यो भनेर एउटा सर्टिफिकेट नै बाँड्दै हिँडेको छन् भनेर।
नेता भनेको नैतिकवान हुनुपर्छ। धैर्यतामा नै नेताको नैतिकता लुकेको हुन्छ र शालीनतामा नै नेताको नैतिकता लुकेको हुन्छ। जनतासँग प्रस्तुत हुँदा, जनतालाई बुझाउँदा नेताहरूले नम्र र भद्र भएर कुनै पनि अभिव्यक्ति दिनुपर्ने हुन्छ। तर नेपालमा पछिल्लो समय नेताहरूले आक्रोशित हुँदै एक अर्कालाई गाली गलोज र आरोप प्रत्यारोप लगाउँदै आफ्नो भनाइहरू राख्ने गरेका छन्, जुन गलत हो।